युवा भनेको शक्ति हो, रातो रगत उमाल्ने, दुश्मन भनेको दुश्मन नै हो, हो हो सङ्लो पनि धुमल्ने। हामीले यो थापेको पनि पहिलो नै, यो अवार्ड पाएको पनि सबैको पहिलो नै हो।
जुन गणतन्त्र प्राप्तिको लागि लडेका, सङ्घर्ष गरेका हामी कलाकारहरू हामी एकजुट भएर एकै ठाउँमा रहेर यस्तो खालको अवार्ड, विशेष गरी जनवादी गीत सङ्गीतको, जनवादी कलाकारहरूको पक्षलाई उनीहरूलाई हेरेर यस्तो खालको अवार्ड त हामीले गर्नुपर्ने, यस्तो कार्यक्रम हामीले गर्नुपर्ने हो। मगरात टिभीको मार्फतबाट भन्नुपर्दाखेरि पनि हामी विभाजित भएका छौँ जस्तो लाग्छ मलाई।
राजनीतिक हिसाबले।
राजनैतिक हिसाबले, वैचारिक हिसाबले हामी जुन अवार्ड हात पारेका छौँ यो हामी एकै ठाउँमा रहँदाखेरि भएका सिर्जनाहरूले यो अवार्ड पाएको हो। अब पछाडिको दिनहरूमा हाम्रा लाइनहरू अलिकति फरक छन्, हाम्रा गीतका स्वरूपहरू होइन, हाम्रा सङ्गीतका स्वरूपहरू अलिकति फरक हुने होलान्।
विगततिर फर्केर एकपटक चाहिँ अलिकति चाहिँ भावनात्मक कुरा गरेर एकअर्काले धाप मारेर होइन दुःख सुखको कुरा गरौँ जस्तो पो लागिरहेछ कि मैले राजनीतिक कुरा गर्नुभन्दा पनि मलाई त्यस्तो अनुभूति भइरहेछ।
हजुर हजुर।
मलाई आज यस्तो महसुस भइरहेछ कि म उताको कुरा सबै बिर्सिरहेको छु कि अहिले मैले यो अवार्ड थापेँ, मैले थापेर पनि अहिले चाहिँ यो यसरी बसिराख्दाखेरि त्यो पनि बिर्सिरहेको छु कि मैले अहिले। किनभने मैले एक खालको चाहिँ मेरो अभिभावकहरू होइन, मेरो कमान्डरहरू सँगै बस्दाखेरि मलाई चाहिँ एकदम त्यो गर्वको यस्तो आँसु झर्ला झर्ला जस्तो यस्तो भइरहेछ कि हाम्रो आदर सर, मोहित दाई, जनका दाईहरू होइन, प्रकृति दिदी सबै यहाँ आउनुहुन्छ, त्यो मेरो कमान्डरहरू हुनुहुन्छ उहाँहरू।
यो उत्सर्ग नेपाल र पहल नेपालको आयोजनाले एक ठाउँ ल्यायो, सङ्गम बनायो। यसमा म औधी खुसी भएको छु, गर्वानुभूति गरेको छु व्यक्तिगत रूपमा।
यस्तो कार्य
हामीले पाउने त के रहेछ र, अरू धन सम्पत्तिका कुरा रहन्छन्, यिनी कुराहरू रहेछन्, समाजको सामु यिनी प्रतिष्ठित मान्छे हुन् है भनेर यो संस्थाले कम्तीमा हामीलाई एउटा चिनारीको रूपमा जमघट बनाइदियो। हृदय यस्तो भएको छ कि एकदम टचिङ गर्यो क्या यो विषयले।
हजुर हजुर।
सबै हेर्दाखेरि त हामी प्रतिरोध सांस्कृतिक परिवारका मान्छे रहेछौँ।
अनि साम्यवादमा पुग्ने हो, तर त्यो साम्यवाद अहिले आउँदैन भन्दा भन्दै पनि हामी चाहिँ घरबाट चाहिँ मरे मरिन्छ भनेर निस्केको हो होइन।
साम्यवाद।
त्यसले गर्दाखेरि अब त्यो धेरै माथि छ।
अवार्ड लिन त हामी यहाँ आइपुग्दै गर्दाखेरि यो जमघट जुराइदिने अझ मगरात टिभीले यो अवसर जुराइदियो, यसमा तपाईँहरूले पनि धन्यवाद छ। हामीले हिजो देश, जनता, क्रान्ति, परिवर्तन भनेर जति पनि गीत गाउँदै गयौँ, हामीले यो अवार्डहरू नदेखेको होइन। टिभीहरूमा हामी बसेर, कोठामा बसेर अरूले अवार्ड थाप्दै गरेको हामीले प्रत्यक्ष देख्दै गर्दाखेरि खास गीत सङ्गीत भनेको यस्तै यस्तै हो क्या। हामीले गाएका गीतहरू, हामीले रचना गरेका सिर्जनाहरू, सङ्गीतहरू यो के का लागि हो? हामीले यत्तिकै मात्रै गरिराखेका छौँ कि यसको मूल्य के हुने, यसको कहाँ गएर यसको एउटा मूल्याङ्कन हुन्छ भन्ने हामीलाई मनमा त्यो खेलिरहेको थियो।
कहिले हामी पूर्व कहिले हामी पश्चिम आइपुग्यौँ जितेर मुक्ति लडाए, लक्ष्यमा पुग्न बाँकी छ अझै चुम्नु छ हामीले सगरमाथालाई।
हाम्रो चाहिँ आधार सर पारि मञ्चमा गएर उभिदिँदाखेरि चाहिँ त्यति बेलाको मञ्चमा गएर एनाउन्स गरेको होइन, त्यस्तो खालको चाहिँ अनि टर्र ताले हामी होइन, उहाँको त्यो फेमस एकदम होइन, एकदम यस्तो यस्तो झलझल्दै आउने कि त्यस्तो खालको चाहिँ।
हजुर हजुर। हजुर हजुर।
55, 60, 61को सम्झना आइरहेको छ यतिखेर। हामीले त्यतिखेर हामी नाचिरहेको, हामी त्यतिखेर गाइरहेको, त्यतिखेर हामीले गीत लेखिरहेको त्यो यादहरू सम्झाइदिएको छ। यसलाई हामी फेरि पनि म भन्न चाहन्छु, उत्सर्ग नेपाललाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
कम्युनिस्टहरूको एउटा साझा मञ्च बनाऊ, अब सांस्कृतिक रूपमा साझा मञ्च बनाउनु जरुरी छ। यसमा कतै आग्रह पूर्वाग्रह हुँदैन।
आदरणीय दर्शक महानुभावहरू, आज अलि फरक विषयवस्तुको बारेमा कुराकानी गर्न लागिराखेका छौँ। नेपालको एउटा सङ्गम स्थल मानिने दाङ जिल्लामा उत्सर्ग सँगीत अवार्ड कार्यक्रम भएको छ। यहाँ यो कार्यक्रममा विभिन्न कलाकारहरूलाई भेट्न पाएका छौँ, विभिन्न अनुहारहरूलाई देख्न पाएका छौँ। त्यो अनुहारमध्ये एकदमै खपिस अनुहार र छिप्पेका अनुहारहरू हाम्रो बिचमा उभिएका छौँ। यति बेला मेरो वरपरबाट 6 जना स्रष्टाहरू हुनुहुन्छ, जनवादी हस्तीहरू हुनुहुन्छ। उहाँहरू कोही गायक हुनुहुन्छ, कोही सर्जक हुनुहुन्छ, कोही सङ्गीतकार हुनुहुन्छ भने उहाँहरू अहिले विभिन्न राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ। हुँदाहुँदै पनि आज यस्तो सङ्गम भएको छ, भेट हुनुभएको छ, एकदमै खुसी लागेको छ। हिजो जनयुद्धको त्यो मैदानमा बन्दुकसँगै बारुदसँगै मादल अनि त्यस्तै गीत सङ्गीतहरू बजाउँदै हिँड्नुभएका कलाकारहरूसँग म आज यही कार्यक्रममा छोटो कुराकानी गर्न लागिराखेको छु। आज विशेष कारणले उपस्थित हुन नसक्नुभएका ममता खड्का, जो जनवादी भिडियो का मोडल हुनुहुन्छ, नायिका हुनुहुन्छ र जनवादी भिडियो निर्देशकतर्फबाट सुदन थापा हुनुहुन्छ। उहाँ दुवैजना उपस्थित हुनुभएको छैन। उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाईसहित उहाँहरूलाई धेरै धेरै सम्झिन चाहन्छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नबिर्सिदिनु होला। सबैभन्दा पाको हुनुहुन्छ आज यो उत्सर्ग सङ्गीत कार्यक्रमको सम्मानित व्यक्तित्व हुनुहुन्छ मोहलाल चन्द। म उहाँसँग कुराकानी गर्न लागिरहेको। उत्सर्ग सङ्गीतको यो अवार्ड वितरण कार्यक्रममा तपाईँ पनि उपस्थित हुनुभयो। पहिलो कुरा त यहाँ सम्मानित हुनुभयो, यहाँलाई धेरै धेरै बधाई छ। र यो जनयुद्धको यो उत्सर्ग नामै उत्सर्ग छ, त्यो उत्सर्ग अनुरूपको त्यो काम पनि भयो होला जस्तो हामीलाई लागिराखेको छ। कस्तो अनुभूति गर्नुभयो आजको कार्यक्रममा हजुरले?
मगरा टिभीलाई धन्यवाद। यो उत्सर्ग नेपाल र पहल नेपालको आयोजनामा विशेष गरी यो केएल पीडितले बढी भूमिका खेल्नु भएको छ। उहाँ केही गर्न जिज्ञासु मान्छे हो। कम्तीमा यति भयो, जनताको सामु हामीले मञ्चहरूबाट सन्देशमूलक है जनवादी गीत सङ्गीतहरूको बाढी ल्याएको कुरा दुनियाँलाई थाहा छ। तर अहिले कस्तो भयो भने त्यो जनताले सुनेर उत्सर्ग गरे, जनताका छोराछोरीहरूले त्यो गीतहरूले क्रान्तिलाई असाध्यै अगाडि बढायो, जनयुद्धलाई भयङ्कर उचाइमा पुर्यायो, राजतन्त्रलाई फाल्ने सम्मको स्थितिमा साहित्य कलाको अहम भूमिका छ।
हजुर।
तर आज हामी हेर्छौँ यो शान्तिकाल आइसकेपछि सारा कुराहरूलाई हेर्दाखेरि ती जनवादी कलाकारहरूको अवस्था के छ, अलिक गम्भीर विषय भएको छ क्या। ती स्रष्टाहरूको ती सिर्जनाहरू कहाँ पुगेका छन्?
हजुर।
कम्तीमा आज यो उत्सर्ग नेपालले र पहल नेपालले यसरी जनवादी धारालाई सम्मानित र पुरस्कृत गर्ने जो कदम चाल्यो, यो साह्रै राम्रो कुरा हो। यो हाम्रो निजी कुरा होइन, यो देश र जनताको कुरा हो। श्रमजीवी जनताको धारा हो त्यो जनवादी धारा भनेको, प्रगतिशील धारा भनेको। यसले हामीलाई के गरायो भने कम्तीमा हामीले योगदान गरेको, पसिना चुहाएको, हाम्रै कलाकारहरूले पनि बलिदान गर्नुभएको छ, धेरै घाइते अपङ्ग हुनुभएको छ। मेचीदेखि महाकाली मात्रै होइन, इन्डियासम्म गइकन कति दुःख कष्ट गरिकन श्रमजीवी जनताहरूलाई उत्साहित गराउने कुरा, क्रान्तिमा एकदम आउन आह्वान गर्ने कुराहरूको महत्त्व जो थियो त्यसलाई सम्मान गरेको छ, त्यसै पुरस्कृत गरेको छ।
क्रान्तिको बेला
यो साह्रै सराहनीय पक्ष हो।
तपाईँले व्यक्तिगत रूपमा पुरानो कलाकार, तपाईँले सँगै हिँडाल्नु भएको कलाकारहरूसँग पनि भेट भयो अनि आफै पनि सम्मानित हुनुभयो। व्यक्तिगत रूपमा कस्तो प्रकारको इम्प्रेसन पर्यो हजुरलाई?
मलाई त कस्तो लाग्छ भनेदेखि म यो जनवादी साहित्य कलामा 52 सालदेखि लागेँ, अझ भन्दा त 48 सालदेखि लागेँ हो। अहिलेसम्म आइपुग्दाखेरि मैले बाटो छोडेको छैन, अगाडि बढिराखिएको छ।
हजुर।
जिल्लाका कलाकार परिवारहरू, त्यस्तै प्रतिरोध सांस्कृतिक परिवार, पश्चिम सामना, केन्द्रीय सामनासम्म जाँदा अहिले हेर्दाखेरि के यसको मूल्य नहुने होला र भन्ने त लागिरहेको थियो। अहिले मूल्य कमसेकम अर्का कसैले दिएको मूल्यबोध भएको छ। आज राजनैतिक अवस्थाले कहाँ कहाँ पुर्यायो, तर कम्तीमा यो अवार्डले, यो उत्सर्ग नेपाल र पहल नेपालको आयोजनाले एक ठाउँ ल्यायो, सङ्गम बनायो। यसमा म औधी खुसी भएको छु, गर्वानुभूति गरेको छु व्यक्तिगत रूपमा।
यस्तो कार्यहरू त
हामीले पाउने त के रहेछ र, अरू धन सम्पत्तिका कुरा रहन्छन्, यिनी कुराहरू रहेछन्, समाजको सामु यिनी प्रतिष्ठित मान्छे हुन है भनेर यो संस्थाले कम्तीमा हामीलाई एउटा चिनारीको रूपमा जमघट बनाइदियो। हृदय यस्तो भएको छ कि एकदम टचिङ गर्यो क्या यो विषयले।
हजुर हजुर,
सबै हेर्दाखेरि त हामी प्रतिरोध सांस्कृतिक परिवारका मान्छे रहेछौँ। हामी एकपटक सम्झ्यौँ, त्यही ठाउँमा पुर्यायो। मोहित, झङ्कार, तपाईँ आफै स्वयं हुनुभयो, प्रगति हुनुभयो होइन, लगायत सबैलाई हेर्दाखेरि कस्तो कस्तो बनायो कि त्यहीँ पुर्यायो।
पुरानो स्मृति कहाँ पुग्नुभयो?
व्यक्तिगत रूपमा भावुक पनि बनायो, गर्वानुभूति पनि गर्ने ठाउँमा पुर्यायो। यो खुसीको कुरा हो।
अब म यही कुरा यहाँ मोहित श्रेष्ठ गायक हुनुहुन्छ, गायकतिर पुर्याउन चाहन्छु। अब धेरै लामो समय तपाईँ अगाडि पनि दाइले भन्नुभयो सहयात्रा सहयोद्धा भएर सँगै हिँड्नुभयो, त्यही अगाडि पनि भने बमको छर्राहरूसँग त्यो गीतको त्यो सङ्गीतको त्यो मधुर आवाज लिएर हिँड्ने मानिस आज त्यो बमहरू छोडेर यो मैदानमा आएर यसरी पुरस्कृत हुने बेलामा कस्तो अनुभूति भइरहेछ दाइ?
अब यो चाहिँ हाम्रो अग्रज अनि स्रष्टा, हाम्रो नेतृत्व पनि सरले पनि भनिसक्नुभयो कि जनवादी सङ्गीतको इतिहासमा जुन सुरुवात हाम्रो केएल पीडित सरले गर्नुभयो, सायद यो गजबको सुरुवात हो, यो एउटा ऐतिहासिक सुरुवात हो। यो हाम्रो लागि पनि पहिलो अनुभव अनुभूतिको कुरा हो। जुन कुरा चाहिँ वास्तवमा जुन गणतन्त्र प्राप्तिको लागि लडेका, सङ्घर्ष गरेका हामी कलाकारहरू हामी एकजुट भएर एकै ठाउँमा रहेर यस्तो खालको अवार्ड विशेष गरी जनवादी गीत सङ्गीतको, जनवादी कलाकारहरूको पक्षलाई उनीहरूलाई हेरेर यस्तो खालको अवार्ड त हामीले गर्नुपर्ने, यस्तो कार्यक्रम हामीले गर्नुपर्ने हो।
हजुर हजुर,
मगरात टिभीको मार्फतबाट भन्नुपर्दाखेरि पनि हामी विभाजित भएका छौँ जस्तो लाग्छ मलाई, राजनैतिक हिसाबले, वैचारिक हिसाबले।
राजनीतिक हिसाबले।
हामी जुन अवार्ड हात पारेका छौँ यो हामी एकै ठाउँमा रहँदाखेरि भएका सिर्जनाहरूले यो अवार्ड पाएको हो।
हजुर हजुर,
अब पछाडिको दिनहरूमा हाम्रा लाइनहरू अलिकति फरक छन्, हाम्रा गीतका स्वरूपहरू होइन, हाम्रा सङ्गीतका स्वरूपहरू अलिकति फरक हुने होलान्। अबका दिनहरूमा यदि हामीले उत्सर्ग सङ्गीत, उत्सर्ग नेपालबाट हामीले केही कुराहरू सिक्यौँ भने, हामीले सिक्न पायौँ भने, सिक्न सक्यौँ भने हामीलाई सङ्गीत छनौटमा, गीत छनौटमा सकस पर्नेवाला छ जस्तो लाग्छ मलाई।
हजुर हजुर,
अघि मलाई अघि यो उत्सर्ग यो अवार्ड वितरणको बेलामा पनि अनुभूति भयो। हामी चाहिँ जनवादी कलाकारहरूलाई यो प्रोत्साहन गर्दै गर्दाखेरि सबै मान्छेहरू उठिसकेका थिए कि होइन, सबै हिँडिसकेका थिए, समयको चाप होला आफ्नो ठाउँमा छ।
त्यही त।
र जनवादी कलाकारहरूले पनि अवार्ड पाउँदैछन्, उनीहरूको पनि यहाँ प्रतिस्पर्धा हुँदैछ है भनेर अलिकति अगाडि घोषणा गर्दै भएपछि, अलिकति बल प्रयोग गर्दै भएपछि, फोर्स गर्दै भएपछि कति हामीलाई सुन्न चाहने, हामीलाई देख्न चाहनेहरू कोही त हुँदा हुन् होइन, दुई चारजना अरू मान्छे पनि थपिन्थे, बस्थे होला।
राम्रो हुन्थ्यो। हजुर हजुर,
र जेसुकै होस्, यो अब हाम्रो जनवादी कलाकर्मीहरूको सङ्गठनले गरे कार्यक्रम त पक्कै पनि होइन, यहाँ सबै कुराहरू समेटिएको छ। विशेष गरी व्यावसायिक कलाकारहरूको जुन उनीहरूको अवार्ड पनि, उनीहरूको योगदानलाई पनि यही कार्यक्रम मार्फत सम्बोधन गरिरहेछ।
योगदानलाई कदर गरेर।
यो त्यो भावनाले हामीले धेरै गुनासो गर्ने कुरा त भएन। तर हामी जनवादी कलाकारहरू हिजो पार्टीमा रहँदाखेरि पनि अलिअलि उपेक्षा त हुन्थ्यो। तपाईँहरूलाई कस्तो लाग्छ होइन, हामी सबैले भोग्दै आएको कलाकारहरूलाई अलिकति उपेक्षा गरे जस्तो, हाम्रो भूमिका गहनाको भूमिका जस्तो होइन, हामीले चाहिँदाखेरि मात्रै यसो मञ्चमा देखा, चाहिएन उसलाई बसाल्यो, यस्तो खालको हामीलाई त्यो खालको चाहिँ व्यवहार हुन्थ्यो।
कलाकारलाई।
अब पछि शान्ति प्रक्रियामा आइसकेपछि, युद्धकालको कुरा भयो त्यो, शान्ति प्रक्रियामा आइसकेपछि झन् हुने भयो, हुने नै भयो होइन। युद्धको बेलामा हामी सँगै लड्दाखेरि होइन, सँगै बाँची सँगै बाँचौँला, सँगै मरे सँगै मरौँला भनेर हिँडेको बेला त अलिकति विभेद हुन्थ्यो भने शान्ति प्रक्रियामा आइसकेपछि नहुने कुरा हुन्न थियो। अब यो क्रम सँगसँगै अब यो त झन् यो अवार्ड कार्यक्रम त सबैको हो होइन, यो साझा जस्तो भावनाले हामी अलिकति पछाडिसम्म बस्यौँ।
साझा जस्तो भनौँ होइन।
जहाँ पनि हाम्रो ठेक्का जस्तो लाग्छ कि सबैको कुरा सुनिदिनु पर्ने, हामी जनवादी कलाकारहरू बसिदिनु पर्ने, स्वभाव बढाइदिनु पर्ने जस्ता भएका छौँ।
अब यसैमा सानो कुरा जोडे दाइ, के अरे यो सङ्गीत तपाईँ त गायक पनि अनि सर्जक पनि, यो सङ्गीत निर्माण गर्ने कुरामा यसले त अलिकति चुनौती थप्यो होला नि अब तपाईँलाई व्यक्तिगत रूपमा भन्दाखेरि?
अब हजुर, होइन, थप्यो। अब यसले के चुनौती खडा गर्यो भन्दाखेरि हामीलाई त जनवादी कलाकार भनेर होइन, जनवादी स्रष्टा भनेर सम्मान गरे हो।
हजुर हजुर।
जनवादको विषयमा हामीले कहिलेसम्म कतिसम्म कुरा उठाउन सक्ने हो होइन? चुनौती त छ नि। जनवादी कुराहरू अब गर्न सम्भव छ कि छैन होइन? हामीले भनेर, हामीले गाएर, जनवादी गीतै गरेर हामीले म यही प्रसङ्गमा मैले घुसाएँ। अहिले चाहिँ माओवादी केन्द्रको कतिपय कार्यक्रमहरूमा यिनी जनवादी गीतहरू गाउँदाखेरि कस्तो कस्तो के यो मिल्दै नमिले जस्तो, परिस्थिति नै अर्कै भए जस्तो, माहौल नै अर्कै जस्तो मलाई फिल हुने भावनाले म कतिपय कार्यक्रममा मैले गाउनु पनि छोडेको छु, मैले गाउन्न कि। यस्तो खालको हामी जुन सिर्जनाको कारणले गर्दाखेरि हामी यो अवार्ड पायौँ, हामीलाई सम्मान गरियो, यो सिर्जना निरन्तर रूपमा कतिको सिर्जना गर्न सक्छौँ भन्ने चुनौती त गजबले चुनौती भयो, गजबले चुनौती, आगामी दिनको लागि गजबको चुनौती भएको छ।
आगामी दिनको लागि चाहिँ
अब हेर्दै जाउँ, गर्नुपर्छ।
अझै कलमहरू चल्दै जाओस् होइन, शुभकामना सबैजनालाई।
चल चल चल, धन्यवाद।
अब म यही कुरा हाम्रो छनकार गायकजी गायक हुनुहुन्छ, पूर्व पश्चिम सारङ्गी रन्काउँदै हिँड्ने होइन, जनताको मन अनि भावनालाई उद्वेलित गर्दै हिँड्ने गायक हुनुहुन्छ। म उहाँलाई पनि यही भन्न चाहन्छु, तपाईँको यो सायद पुरस्कृत त धेरै ठाउँमा हुनुभयो होला, तर उत्सर्ग सङ्गीत नेपालले जस्तो साझा मानिसहरूले गरेको यो पहिलोपटक नै होला। तपाईँले कस्तो अनुभूति भयो यो पुरस्कृत हुने बेला?
अब पुरस्कृत भन्दाखेरि अब यो खासमा चाहिँ अब हामीले सोचेको, यो अब हामीले देखेको, यो चाहिँ अब हाम्रो निम्ति नौलो लागे पनि यो जो विषय छ यो चाहिँ नौलो होइन, होइन। यो त अब पहिल्यैदेखि अब विशेष गरेर अब बुर्जुवाहरूले गर्दै आएको एउटा चाहिँ अब यो आइडल भनौँ न, उनले चलाएको एउटा स्थापित गर्ने एउटा टेक्निक तरिका हो। र त्यो यो विषयहरू चाहिँ खासमा यो यसले जसले अघि हाम्रो आधार सरले भने चाहिँ यसले हामीले गर्नुपर्ने होइन, हाम्रो छुट्टै विभाग त्यो त भएन। र पनि अब यो भित्र चाहिँ हामी अटाउँदैन थियौँ कि होइन, हामी जब उता गर्दाखेरि पहिला हामी अटाउँदैन थियौँ।
हजुर हजुर।
तर अहिलेको यो जो सन्दर्भ छ, अहिलेको यो सन्दर्भमा जसरी अब केएल पीडितले अब उहाँको संस्थाले यो कार्यक्रम गरौँ, अब यसमा त अब यसरी हामी अब सम्मानित अथवा यो पाउँदाखेरि अब यसमा खुसी हुने कुरा बाटो त एउटा भइहाल्यो होइन। र पनि अब मेन विषय के हो भने अर्को फेरि हामी यति बेला एउटा जमघट हुने ऊ पनि भयो। सिधै भन्दाखेरि अब हाम्रो पार्टीको अब जो टुटफुट जो अलग अलग विभाजनको प्रक्रियाले पनि हामी सांस्कृतिक कर्मीहरू सँगै हिँडेको, सँगै अब विवाह खाएको र पनि आज फेरि हामी सँगै बस्ने एउटा सँगै एउटै मञ्चबाट फेरि यो अवार्ड पाउने जो वातावरण बन्यो, यो एउटा जमघटको प्रक्रिया पनि भयो। यसले चाहिँ हामीलाई एउटा नयाँ थप ऊर्जा प्रदान गर्ने एउटा वातावरण पनि सिर्जना भयो। र अर्को कुरा के हो भनेपछि अब हामीले यसलाई यही सन्दर्भलाई टेकेर हामी कसरी अगाडि बढ्ने र हामीले सिक्ने के हो फेरि नयाँ आजको युगमा अबको दिनहरूमा हामीले हाम्रो सांस्कृतिक आन्दोलनले अब हामी जहाँ पनि छौँ त हामी सांस्कृतिक आन्दोलनमै छौँ, जनताकै गीत गाइराखेका छौँ, जनताकै भारी देशकै भारी बोकिराखेका छौँ भने चाहिँ अब कसरी जाने र कसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने चुनौती चाहिँ अब भयो। यसले एउटा थप हामीमाथि भार पनि थपेको चाहिँ यहाँ त तिमीलाई अवार्ड पाएको हो नि त नि, यस्तो अवार्ड पाएको हो होइन भनेर बाहिरबाट अन्य साथीहरूबाट हामीले एउटा थप अब भारी पनि थपिएको छ, जसले चाहिँ हामीले अब आज त हामीले युद्धका हामीले गीतहरू, युद्धका गीतबाट हामी आज छनौट भएका छौँ, त्यो गीतबाट चाहिँ हामीले अवार्ड पाएका छौँ। युद्ध 10 वर्ष जनयुद्धमा गाएका गीतहरू, संस्कृतिहरू खेलेका भिडियोहरू, बनाएका भिडियोहरूले र अब पनि हामी अबको कल्चरमा चाहिँ अबको दिनहरूमा हामी त्यही निरन्तरता हामी दिन सक्छौँ सक्दैनौँ भन्ने चाहिँ चुनौतीको विषय छ हामी सबैमा। अनि अब योलाई चाहिँ हामीले अब अगाडि बढाउनु पर्छ।
हजुर हजुर।
तर अब हामी यसको लागि चाहिँ अब अहिले विभिन्न हाम्रा आफ्ना आफ्ना मोर्चाहरू, आफ्ना आफ्ना उहरू छौँ र यसको लागि अब आधार सर पनि हुनुहुन्छ र हामी हाम्रो लुम्बिनी प्रदेशको नै यहाँ अब हिजो मात्रै हामीले गऱ्यौँ, हाम्रो के भन्छ अध्यक्ष यहीँ हुनुहुन्छ महासङ्घको।
अध्यक्ष।
त्यसै गरी हाम्रो सत्ताको हिसाबले भन्नुपर्छ आज अब चाहिँ के हो सम्मानित हुनुभयो हाम्रो अमरजित कुन पनि वडा अध्यक्ष हुनुहुन्छ उहाँ पनि। र हामीले यसलाई अब नयाँ ढङ्गले उठाउनको लागि पार्टी र सङ्गठन आफ्नो ठाउँमा भयो भने मोर्चा भने एउटा साझा मोर्चा बनाउनु पर्ने जस्तो मलाई त्यस्तो भान परेको छ। आज म यो यहाँ आउँदाखेरि जनवादी गीत सङ्गीतको लागि हामीले पनि अब सबै अब कम्युनिस्टहरूभित्र रहेका सांस्कृतिक मोर्चाहरूको एउटा साझा मोर्चा चाहिँ बनाएर हामी अगाडि बढेपछि सायद यसलाई हामीले निरन्तरता दिन सक्छौँ र यो चुनौतीलाई हामीले पुरा गर्न सक्छौँ भन्ने चाहिँ मलाई त्यस्तो फिलिङ भान भइरहेछ।
जनवादी गीत सङ्गीतमा।
यति नै।
आजको यो कुरा र उत्साहसँगै नयाँ कुराहरू पनि तपाईँले सोच्नुभयो। यो अभिभारा पनि सायद जनवादी कलाकारहरूलाई आउँछ। भोलिका दिनहरूमा उनीहरूले स्रष्टालाई जोगाउने, स्रष्टाले जनवादी गीत सङ्गीतलाई अगाडि बढाउने त्यो चुनौतीसहित सम्मान भएको छ। एकदमै खुसी छौँ हामी पनि तपाईँहरूको यो सम्मानमा। अब म यो उत्सर्ग नेपालले आयोजना गरेको उत्सर्ग सङ्गीत अवार्डमा आज महिलातर्फ क्रान्तिकारी गीतहरूको महिलातर्फ चाहिँ अवार्ड जित्नुभयो, यहाँलाई शुभकामनासहित मैले सोध्न चाहन्छु, कस्तो अनुभूति गर्नुभयो आजको यो अवार्ड जित्ने बेलामा?
स्वभावले के अरे अवार्ड जित्दाखेरि त अब आत्मसम्मान गरेको जस्तो होइन, सम्मान गर्दाखेरि त जसलाई पनि खुसी लाग्छ नै, मलाई पनि एकदमै खुसी लागेछ।
हजुर हजुर।
र सबैभन्दा खुसी त हिजो हामी सँगै हिँडेको, सँगै खाएको, एउटै यात्रामा सबै सहयात्रा गर्दै अगाडि बढेको अग्रज दाईहरू, हाम्रो आधार दाई, हाम्रो अध्यक्ष कमान्डर भएर हामीले धेरैचोटि एउटा ठुल्ठुला अभियानहरूमा कमान्ड गर्नुभयो। सबैलाई एकदम यो भेटघाटको अवसर जुर्यो। यो भेटघाट अवसर सबैभन्दा एकदम महत्त्वपूर्ण यो माने पनि मैले एकदमै खुसी लागिरहेछ मलाई। र सबभन्दा त अब अवार्ड लिन त हामी यहाँ आइपुग्दै गर्दाखेरि यो जमघट जुराइदिने अझ मगरा टिभीले यो अवसर जुराइदियो, यसमा तपाईँहरूले पनि धन्यवाद छ। र मलाई यो अवार्ड पाउँदै गर्दाखेरि कस्तो फिल भइरहेको छ भन्दाखेरि हामीले हिजो देश, जनता, क्रान्ति, परिवर्तन भनेर जति पनि गीत गाउँदै गयौँ, हामीले यो अवार्डहरू नदेखेको होइन।
धन्यवाद यहाँलाई।
टिभीहरूमा हामी बसेर, कोठामा बसेर अरूले अवार्ड थाप्दै गरेको हामीले प्रत्यक्ष देख्दै गर्दाखेरि खास गीत सङ्गीत भनेको यस्तै यस्तै हो क्या, हामीले गाएका गीतहरू, हामीले रचना गरेका सिर्जनाहरू, सङ्गीतहरू यो के का लागि हो, हामीले यत्तिकै मात्रै गरिराखेका छौँ कि यसको मूल्य के हुने, यसको कहाँ गएर यसको एउटा मूल्याङ्कन हुन्छ भन्ने हामीलाई मनमा त्यो खेलिरहेको थियो होइन। अब एउटा अहिले यो पहल नेपाल र उत्सर्ग सङ्गीत उसले एउटा यो राम्रो कार्यक्रम सुरुवात गरेको छ, यसमा हामीलाई एउटा चुनौती पनि थपिएको छ जस्तो लाग्छ मलाई। अबका दिनहरूमा अगाडि दाइहरूले पनि भन्नुभयो, अबका दिनहरूमा हामीले कस्तो सिर्जनाहरू गर्ने र कस्ता रचनाहरूले हामीले अझै पनि अगाडि बढ्न अझै कसरी प्रेरित गर्छ, त्यो खालको सिर्जना कसरी गर्ने भन्नेमा अझै पनि हामीलाई चुनौती थपिदिएको छ यो कार्यक्रमले। र मलाई लाग्छ यो उत्सर्ग सङ्गीत र पहल नेपालले यो सुरुवात गरेको छ जुन यो जनवादी धारको लागि, यो इतिहासमा सबभन्दा यो पहिलो नै हो जस्तो लाग्छ। हामीले यो थापेको पनि पहिलो नै, यो अवार्ड पाएको पनि सबैको पहिलो नै हो।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि पनि पहल नेपाल लगायत सबै यो आयोजक कमिटीलाई हामीले धन्यवाद दिनैपर्छ र यो अवसर जुटाइदिने फेरि पनि तपाईँहरूले पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र खुसी लागिरहेछ एकदमै।
अब तपाईँ त हिजो बमसँग खेल्दै गाउँदै हिँडेको मानिस, आजकल अलिकति मान्छेलाई देख्न एकदमै गाह्रो हुन्छ, हिजोका कलाकारहरू गायिकाहरूलाई देख्न गाह्रो हुन्छ। अहिले हामी पनि तपाईँलाई देख्दा एकदमै खुसी छौँ। अब यो देख्ने अथवा यो क्रान्तिकारी गीतहरूलाई अझै निरन्तरता दिने देशको सापेक्षतामा, अहिलेको वस्तुगत अवस्थाको सापेक्षतामा त्यो सकिन्छ कि सकिन्न? तपाईँले यो जनसांस्कृतिक महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ।
हिजो मात्रै हामीले हाम्रो लुम्बिनी प्रदेशको जनसांस्कृतिक महासङ्घको सम्मेलन सम्पन्न गरेका छौँ। यो महासङ्घको सम्मेलन सम्पन्न गर्नको मुख्य उद्देश्य भनेको नै हामीले हिजोको हाम्रा इतिहासहरूमा जे जति हामीले रचना सिर्जनाहरू हामीले गरेका थियौँ, हिजोको हाम्रो सांस्कृतिक आन्दोलनको जुन एउटा उपलब्धि हामीले गरेका थियौँ त्यसलाई संरक्षण गर्ने, अझै पनि त्यसलाई निरन्तरता दिने, त्यसलाई अझै पनि अगाडि बढाउनको लागि हामीले हिजो दुःख गरेका एउटा युद्धबाट आएका कलाकारहरू, साहित्यकारहरू कोही पनि नछुटोस्, एक ढेक्का भएर एक ठाउँमा आएर अझै पनि हामीले सांस्कृतिक क्रान्ति यो यात्राले कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरा एउटा एक ठाउँमा केन्द्रित भएर एउटा छलफल पनि गऱ्यौँ हामीले होइन।
हजुर हजुर।
यसलाई अझै पनि निरन्तरता दिनको लागि यो सम्मेलनले अझै पनि एउटा टेवा पुर्याएको छ। र मलाई जहाँसम्म लाग्छ, मैले आजसम्म आउँदाखेरि 22-23 वर्षको यात्रा भएछ यो सांस्कृतिक आन्दोलनमा देखेको, यहाँसम्म आउँदाखेरि कहिलेकाहीँ सबैलाई लाग्छ होला सायद यो फिल, मैले यो गीत सङ्गीतमा पाइला टेकेदेखि आजसम्म क्रान्तिकारी गीत सङ्गीतभन्दा बाहिरको गीत सङ्गीतमा अहिलेसम्म पाइला टेकेको छैन। र त्यो मनले पनि कस्तो सोध्दो रहेछ भन्दाखेरि अब एउटा विरासत एउटा ऊबाट आएको होइन, क्रान्तिकारी हाम्रो देश जनता अब क्रान्ति परिवर्तनका गीतहरू गाइरहेको कलाकारले बाहिरको गीत गाउँदाखेरि कता कता आफैले मनले पनि कस्तो कस्तो खालको त्यो तैँले गा भनेर दिमागले पनि त्यस्तो निर्देश नगर्ने खालको नगर्दो रहेछ क्या।
नमान्ने।
मैले धेरै ठाउँमा पनि फिल गरेँ त्यस्तो कुराहरू।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामीले हाम्रो हिजोका गीत सङ्गीतहरू, हाम्रा जे जति हामीले हाम्रो सांस्कृतिक यात्रामा हामीले जे जति उपलब्धिहरू गरेका छौँ त्यसलाई रक्षा गर्नको लागि पनि, त्यसको उपलब्धिहरूलाई बचाउनको लागि पनि हामीले हिजो एउटा सम्मेलन पनि सम्पन्न गरेका छौँ र बचाउनुपर्छ, जोगाउनुपर्छ। हामी सबै आज केन्द्रित भएका छौँ। अझै पनि यस्तै स्रष्टाहरूले, यस्तै हामी जमघटबाट, यस्तै यो एउटा अग्रजहरूबाट पनि यो अलिकति नयाँ ढङ्गले सोचेर हामीले जोगाउन सक्यौँ भने निश्चय पनि यो सम्भव छ जस्तो लाग्छ मलाई।
अब जनवादी गीत सङ्गीतको तारामा अब जीवन शर्मा, त्यस्तै खुसीराम पाखरिन, जेबी तुहरे यस्तैहरू सुन्न पाइन्छ। यो तपाईँहरूको निरन्तरतालाई एकदम शुभकामना व्यक्त गर्दछौँ हामी पनि, होइन? अब म यही कुरालाई जोड्न चाहन्छु, यो क्रान्तिले धेरै मानिस जन्मायो, कसैलाई नेता गरायो, कसैलाई चाहिँ नेत्री गरायो, कसैलाई चाहिँ अहिले जनप्रतिनिधि समेत गरायो। जनयुद्धका मानिसहरूले अथवा यो कलाकारहरूलाई यस्तो ठाउँमा ल्याइ पुर्याइदिएको छ जो चाहिँ आज जनप्रतिनिधि पनि हुनुहुन्छ र मोडलको रूपमा पनि परिचित हुनुहुन्छ अमरजित पुनज्यू। अब म उहाँसँग यो कुरा राख्न चाहन्छु, वादा अध्यक्ष हुने बेला, जनताको बिचमा जाने बेला र अहिले यहाँ चाहिँ अवार्ड पाउने बेला, मोडलको अवार्ड पाउने बेलामा कस्तो अनुभूति भयो तपाईँलाई?
धन्यवाद है, यो मगरात टिभीलाई विशेष धन्यवाद। खास गरी आज उत्सर्ग नेपालले आयोजना गरेको यो म्युजिक अवार्ड कार्यक्रमलाई पनि विशेष धन्यवाद। म त अरू अरू कुरा गरौँ भन्दा पनि गर्नुभन्दा पनि चाहिँ एकदम विगततिर फर्केर एकपटक चाहिँ अलिकति चाहिँ भावनात्मक कुरा गरेर एकअर्काले धाप मारेर होइन दुःख सुखको कुरा गरौँ जस्तो पो लागिरहेछ कि मैले राजनीतिक कुरा गर्नुभन्दा पनि मलाई त्यस्तो अनुभूति भइरहेछ।
हजुर हजुर। हजुर हजुर।
मैले आज यस्तो महसुस भइरहेछ कि म उताको कुरा सबै बिर्सिरहेको छु कि अहिले मैले यो अवार्ड थापेँ, मैले थापेर पनि अहिले चाहिँ यो यसरी बसिराख्दाखेरि त्यो पनि बिर्सिरहेको छु क्या मैले अहिले। किनभने मैले एक खालको चाहिँ मेरो अभिभावकहरू होइन, मेरो कमान्डरहरू सँगै बस्दाखेरि मलाई चाहिँ एकदम त्यो गर्वको यस्तो आँसु झर्ला झर्ला जस्तो यस्तो भइरहेछ कि हाम्रो आदर्श सर, मोहित दाई, जनका दाईहरू होइन, प्रकृति दिदी सबै यहाँ हुनुहुन्छ, त्यो मेरो कमान्डरहरू हुनुहुन्छ। उहाँहरूसँगै उहाँले चाहिँ दोहोऱ्याउनु भएको, उहाँले देखाउनु भएको बाटोमा हामी चाहिँ लाग्दै गर्दाखेरि चाहिँ अझ यस्ता अनौपचारिक कुराहरू गरेर अझै चाहिँ मनका कुराहरू गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो कि त्यो चाहिँ एउटा पाटो रह्यो। तर के हो भने यो जनवादी गीत सङ्गीतलाई आज एउटा चाहिँ अवार्ड दियो। यो चाहिँ सम्भवतः इतिहासमा यो पहिलो पटक हो जस्तो मलाई लाग्छ होइन। अवार्ड दियो, तर चाहिँ यो अवार्ड दिँदै गर्दाखेरि यहाँ अधिकांश मान्छेले के लागेको छ, जनवादी भनेको के हो भन्ने कुरा धेरै मान्छेहरूले त्यो चाहिँ त्यो कौतूहलताको विषय छ कि अहिलेसम्म पनि।
हजुर हजुर।
त्यो चाहिँ त्यो हाम्रो नेतृत्वले बुझाउन सकेन या त हामीले बुझाउन सकेनौँ या मान्छेहरूले बुझ्न सकेनन्। यो चाहिँ बडो समीक्षाको विषय छ। यो तपाईँ हामीले चाहिँ एकदमै अलिकति गम्भीरतापूर्वक ल्याउनु पर्ने, नेतृत्वहरूले चाहिँ सोच्नुपर्ने बेला चाहिँ देखिएको जस्तो मलाई लाग्छ। म आफै पनि चाहिँ जनयुद्धको एउटा कलाकार, म जनयुद्धमा चाहिँ समाहित भएर कतिपटक म जनताको चाहिँ गीत गाउँदै होइन, जनताको निम्ति चाहिँ अभिनयहरू गर्दै होइन, जनताको चाहिँ पसिनाहरू, जनतासँग साथसाथै गर्दै, जनताका चाहिँ दुःख वेदनाहरूलाई चाहिँ टिपेर अथवा त्यति बेलाका योद्धाहरूको चाहिँ के अरे दुःख सुखलाई टिपेर हामीले चाहिँ एउटा अभिनयमा हामीले त्यसलाई चाहिँ रूपान्तरण गरेर हामीले चाहिँ प्रस्तुत गर्थ्यौँ होइन। तर चाहिँ त्यो बेला चाहिँ के हुन्थ्यो भने हामीले चाहिँ अब यो चाहिँ एउटा चाहिँ राजनीतिक नारा हो, त्यसो भावनाले चाहिँ हामीले चाहिँ हाम्रो भूमिका यति मात्रै हो भन्ने लाग्थ्यो कि, तर त्यसो होइन। यो यस्तो हो कि सङ्गीत भने चाहिँ जनवादी सङ्गीत भनेको यस्तो सङ्गीत हो जो चाहिँ जो कोहीले गर्नै सक्दैन कि होइन। किनभने चाहिँ यो चाहिँ जनताको गीत गाउने हो, देशको गीत गाउने, राष्ट्रको गीत गाउने हो, परिवर्तनको गीत गाउने, त के चाहिँ क्रान्तिको गीत हो कि। त्यस भावनाले पनि के हो भने यो चाहिँ जनवादी भन्दा बित्तिकै चाहिँ हामीले अलिकति चाहिँ अब यसलाई के चाहिँ संस्थागत गर्ने कुराहरू होइन, यो कुराहरूमा चाहिँ अलिकति सबैले सोच्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
यसको बारेमा छलफल गर्नुपर्ने, संस्थागत गर्नुपर्ने,
र चाहिँ मैले चाहिँ अब जनयुद्धकालमा धेरैपटक अभिनय गरेँ।
सामूहिक तौरबाटै सोच्नुपर्ने।
अहिले चाहिँ अरू अरू पनि के अरे एल्बमहरू पनि छन् अझै होइन, त्यो चाहिँ 5-7 एल्बमहरू पनि छन्, तर चाहिँ त्यो देखिरहेको छैन कि।
हजुर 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 हजुर
त्यो चाहिँ के भने त्यो हामीले पनि ओझेल पाऱ्यो होला अथवा पऱ्यो होला होइन, त्यो आउन सकेन होला, त्यसो छ होइन।
हजुर हजुर
अहिले चाहिँ पछिल्लो चरणमा शान्ति प्रक्रिया चाहिँ सुरु भइसकेपछि अहिले चाहिँ महेश दाइले एउटा गोली लाग्यो भन्ने चाहिँ गीत निकाल्नुभयो, त्यसमा मैले चाहिँ त्यो अवसर दिनुभयो, त्यसको लागि उहाँले पनि धन्यवाद छ।
हजुर हजुर
अनि त्यो मार्फत चाहिँ अहिले चाहिँ अगाडि आयो कि। अनि त्यसपछि उहाँहरू पनि जनवादी कलाकार हुनुहुँदो रहेछ भन्ने त्यो देखिन आयो कि। तर चाहिँ पहिलेको त चाहिँ ओझेल परिरहेको छ नि सबैको, यो चाहिँ सबैको त्यसो देखिन्छ कि मैदारले झङ्गा दाइहरूले चाहिँ होइन चाहिँ के अरे चाहिँ हाम्रो चाहिँ आधार सरहरूले चाहिँ कति गीतहरू निकाल्नुभयो, कति गीतहरू गाउनुभयो होइन, त्यसको त हिसाब किताबै छैन नि होइन।
हजुर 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 हजुर
त्यसो भए के हो भने चाहिँ यो शान्ति प्रक्रिया लगेपछि आएका गीतहरू चाहिँ गीत हुन् जस्तो देखिने, तर त्योभन्दा पछाडिका चाहिँ त्यो एउटा नारा हो जस्तो देखिने कि। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै चाहिँ बडो चाहिँ चिन्ता लाग्ने कुरा पनि एकदम के अरे चाहिँ अलिक चाहिँ गम्भीर बनाउने विषय पनि हो होइन। यो यसैले गर्दाखेरि चाहिँ हामीले यो विषयहरूलाई चाहिँ अलिकति नेतृत्व पङ्क्तिले चाहिँ सही ढङ्गले ल्याइदियो भने सायद राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन। आज हामी चाहिँ स्वाभाविक हिसाबले चाहिँ आफ्नो विचार दृष्टिकोणले के अरे चाहिँ अथवा चाहिँ आफ्नो आस्थाको हिसाबले कोही कहाँ कहाँ छौँ, कोही कहाँ छौँ, तर पनि के हो भने जहाँ जहाँ भए पनि हामीले जनताको गीत गाउने हो नि त होइन, राष्ट्रको गीत गाउने, देशको गीत गाउने हो नि त।
हजुर हजुर हजुर
त्यस कारणले यो विषयमा चाहिँ यो मुद्दामा त हामी एक ठाउँमा हुनैपर्छ अनि जो जहाँ जहाँ भए पनि। त्यसो भयो भने मात्रै के हुन्छ भने अहिलेसम्म हामीले गरेका सङ्घर्षले चाहिँ कम्ती कम्ती भने त्यसलाई चाहिँ मूर्तिकृत रूप ल्याउँछ। अन्यथा के हुन्छ भने एउटा चाहिँ अर्को अर्को गरेर भइदियो भने चाहिँ के हुन्छ भने पहिले गरेका हाम्रो उपलब्धिहरू पनि चाहिँ होइन त्यो पनि चाहिँ कतै चाहिँ झन् ओझेलमा पर्ने हो कि भन्ने देखिन्छ कि। त्यसले गर्दाखेरि यो विषयमा पनि चाहिँ अलिकति हामीले सोच्यौँ भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
अहिले अब स्वाभाविक हिसाबले अहिले शान्ति प्रक्रिया आइसकेपछि मान्छेको भूमिकाहरू फरक फरक छन् होइन। अब कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ होइन। त तपाईँहरूले भन्नुभयो म एउटा चाहिँ जनप्रतिनिधि भएर चाहिँ अहिले चाहिँ निर्वाचित भएर चाहिँ एउटा वडामा केन्द्रीय भएर काम गरिरहेको छु होइन। सबैले चाहिँ के हो भने चाहिँ जहाँ जहाँ गरिरहेछौँ हामी जनताको निम्ति गरिरहेछौँ, देशको निम्ति गरिरहेछौँ। हामी जो भयो भने किनकि हामी चाहिँ जनताको गीत गाउन छोड्दैनौँ होइन, जनताको भाकाहरू बोल्न के अरे छोड्दैनौँ।
छोड्दैनौँ।
किनभने त्यो खालको एउटा खालको चाहिँ हामीले चाहिँ त्यहीबाट हामी स्कुलिङ भइसक्यो कि होइन। अब चाहिँ हामीले चाहिँ चाहेर पनि चाहिँ त्यो गीत गाउन सक्दैनौँ जस्तो मलाई लाग्छ कि अहिले चाहिँ।
फरक बाटोमा जान सकिँदैन।
हो त्यो गर्दाखेरि चाहिँ के हो भने अब आफूले चाहिँ अलिकति लाज लागे जस्तो कि है, अलिक त अड लागे जस्तो, त्यसो सकिँदैन सकिँदो रहेछ कि, त्यस्तो खालको भइसक्यो।
नसकिने रहेछ।
किनभने हामी त्यो स्कुलिङबाट आएको हुनाले चाहिँ यो चाहिँ आज चाहिँ एउटा चाहिँ यो एउटा संस्थाले चाहिँ के अरे आयोजना गर्यो र हामीले चाहिँ यो अवार्ड थाप्यौँ, तर चाहिँ यो मात्रै सबै कुरा होइन नि त होइन। अब त के हो भने त्यो बेला चाहिँ नेतृत्व गर्ने नेतृत्व पङ्क्तिले पनि चाहिँ यो कुराहरू सोच्नु जरुरी छ कि त्यो बेलाका चाहिँ कलाकारहरू कहाँ छन् होइन, उनीहरूको अवस्था के छ होइन, के गरिरहेछन्, त्यो कुरा पनि सोच्न जरुरी छ। त्यसो गऱ्यो भने के हो भने अलिकति पनि भावनात्मक केन्द्रित गऱ्यो भने पनि चाहिँ मान्छेले एक ठाउँमा ल्याउन सक्छ होइन।
एकदम एकदम।
त्यस कारणले यिनी कुराहरू पनि चाहिँ नेतृत्वले सोचिदिनुपर्छ भन्ने मलाई लाग्छ। यो असाध्यै चाहिँ आज जमघट भयो, मलाई खुसी लाग्यो होइन। एकदम एकदम एउटा परिवार जस्तो भएर चाहिँ हामी बस्यौँ। हामी त्यो बेला जनयुद्धको बेलामा चाहिँ होइन कतिसँग चाहिँ रुँदै हिँड्यौँ, कति चाहिँ हाँस्दै हिँड्यौँ होइन। तर चाहिँ धेरै लामो समयपछि आज भेट भयो कि होइन। हाम्रो चाहिँ आधार सर मञ्चमा गएर उभिदिँदाखेरि चाहिँ त्यति बेलाको मञ्चमा गएर एनाउन्स गरेको होइन, त्यस्तो खालको चाहिँ अनि टर्र ताले हामी हाँस्यौँ कि यता चाहिँ होइन।
हजुर हजुर
उहाँको त्यो फेमस एकदम होइन, एकदम यस्तो यस्तो झलझल्ती आउने कि त्यस्तो खालको चाहिँ एउटा खालको उत्तेजना पैदा हुँदो रहेछ होइन मान्छेले चाहिँ यस्तो गर्दाखेरि चाहिँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि आज यो असाध्यै सम्यक भयो, मलाई असाध्यै खुसी लागेको छ।
एकछिन है
त्यसो भन्नाले चाहिँ अब यस्ता संयोगहरू बेला बखतमा जोडेर राख्नुपर्छ। अहिले चाहिँ प्रगति दिदी पत्रकार अधिकारी चाहिँ जनसांस्कृतिक महासङ्घको अध्यक्ष यहाँ आउनु भएको छ, मलाई खुसी लाग्यो। अहिले अब आज पनि चाहिँ मैले अब सामाजिक सञ्जालबाट भनेर दियो होइन, चाहिँ आज अवार्ड थाहा हुनुभयो, एकदम बधाई छ, दुवै
अवार्ड होइन।
धन्यवाद, धन्यवाद।
बधाई छ दिदीलाई होइन। अब चाहिँ त्यसले गर्दा के हो भने एउटा खालको जिम्मेवारी थपिएको छ होइन, अलिक एउटा खालको चुनौती पनि हो यो चाहिँ होइन। अब यो बेलामा चाहिँ चाहिँ त्यो भित्र जनसांस्कृतिक महासङ्घ त त्यो एउटा महासङ्घ हो नि, त्योभित्र विभिन्न सङ्घहरू छ नि त, त्यसलाई पनि केन्द्रित गरिकन अब चाहिँ हामीले अब अलिकति चाहिँ साथीहरू कहाँ कहाँ छन् सङ्गठित गर्न खोज्नु जरुरी छ। त्यसो भयो भने के हुन्छ भने हाम्रो जनवादी गीत सङ्गीतहरूलाई हामीले संस्थागत गर्न सक्छौँ, केन्द्रित गर्न सक्छौँ। अन्यथा के हुन्छ भने त्यो साथीहरूले जमानामा कुनै बेला चाहिँ गीत गाएको थियो अरे, कुनै बेला चाहिँ यसले चाहिँ जनवादी कलाकार हो अरे भन्ने मात्रै चाहिँ रहने हो भने त्यो जस्तो चाहिँ विडम्बना केही पनि हुँदैन। त्यसो भने अलिकति के हो भने हाम्रो एउटा खालको के अरे चाहिँ हामी जनवादी कलाकारहरू स्थापित गर्ने गरेर चाहिँ कार्यक्रम चाहिँ बनाउन जरुरी छ। त्यो कार्यक्रम बनाएर होइन जसरी जबरजस्ती स्थापित गर्नुपर्छ कि होइन।
एकदमै।
अहिलेको परिस्थिति अनुसार चाहिँ जाने कुराहरू आफ्नो ठाउँमा छँदैछ होइन। हामीले आफ्नो व्यावसायिकताले पनि चाहिँ ध्यान दिनु पर्छ कि व्यवसायलाई पनि ध्यान दिनु पऱ्यो र साथसाथै के हो भने तर आफ्नो चाहिँ वर्ग धरातल के हो त्यो चाहिँ बिर्सिनु पनि भएन होइन। त्यो चाहिँ आफ्नो चाहिँ के आफ्नो के हो, आफ्नो चाहिँ कसरी आएको, आफ्नो चाहिँ ब्याकग्राउन्ड के हो, तिनी कुरा सबै कुराहरू चाहिँ बुझ्नु एकदमै जरुरी छ होइन।
भन्नुहोस् के पर्यो?
त्यसो भने चाहिँ हामीले चाहिँ यो जनवादी गीत सङ्गीतलाई चाहिँ अझ चाहिँ जनताको मन मस्तिष्कमा चाहिँ अझ चाहिँ बनाउन सक्छौँ।
ए भइरहेको छ, साथीहरूले खोजिरहेछन्, तपाईँहरूले फोन गरिहाल्छु नि म है।
धन्यवाद छ।
हिजो एउटै बाटोमा एउटै यात्रामा समावेश भएका सबैजना हुनुहुन्छ। आज समावेश हुने अझै एउटै बाटो रोज्ने वातावरण होस् भन्ने चाहिँ हामी एकदम अपेक्षा गर्छौँ होइन।
म काममा छु, अलिक काममा छु कि है। हुन्छ आमा, पछि फोन गर्छु है त।
अब कथा नबनोस्, इतिहास बनोस्। इतिहास धेरै मानिसहरूले पढ्न र सिक्न लायक हुन्छ। कथा भनेका के अरे त्यो काल्पनिक जस्ता पनि हुन्छन्। त्यसैले यो जनवादी गीत सङ्गीतको यात्रा चाहिँ अझै इतिहास बनोस् भन्ने चाहिँ हामी चाहन्छौँ। अब हिजो जनयुद्धको बेला पनि अलि नाम सुनिएको हुनुहुन्छ महेश आरोही। उहाँ शान्ति प्रक्रिया पछाडि एउटा भिजुअल गराउनु भयो। त्यो भिजुअलमा पनि हामी चाहिँ धेरै मानिसहरूलाई देख्न पायौँ जनयुद्धका ती योद्धाहरूलाई। अब म उहाँतिर कुरा दर्शाउन कुरा लैजान चाहन्छु। कस्तो अनुभूति गर्नुभयो हिजो जनताले दिएको पुरस्कार र अहिले उत्सर्ग नेपालले दिएको पुरस्कारमा?
सर्वप्रथम त उत्सर्ग नेपाल, उत्सर्ग सङ्गीत अवार्डलाई नमन सहित धन्यवाद दिन चाहन्छु। हामी गीत सङ्गीतको माध्यमबाट, हामी कलाको माध्यमबाट आज जो जनतामा हामी लगानी गरेको हाम्रो पार्टी लगायत अन्य हाम्रो संस्थाले यो अवार्ड दिन्थ्यो भने झन् उच्च हुन्थ्यो, झन् पहिले गरिदिएको भए झन् राम्रो हुन्थ्यो। तर यो उत्सर्ग नेपालले जसरी हामीलाई सम्मान गर्यो, जसले हामीलाई अवार्ड दियो, यसमा आभारी दिन चाहन्छु। अरू विधाहरूसँग यो जनवादी विधालाई कुनै ठाउँमा स्थान दिएकोमा एकदम धेरै नमन गर्न चाहन्छु। हामी पुराना कलाकारहरू 55, 60, 61को सम्झना आइरहेको छ यतिखेर। हामीले त्यतिखेर हामी नाचिरहेको, हामी त्यतिखेर गाइरहेको, त्यतिखेर हामी गीत लेखिरहेको त्यो यादहरू सम्झाइदिएको छ। यसलाई हामी फेरि पनि म भन्न चाहन्छु, उत्सर्ग नेपाललाई धेरै धेरै धन्यवाद दिनुपर्छ। हामी हिजोका दिनहरूमा सँगै थियौँ भने हाम्रो विचारहरू, साथीका विचारहरू फरक फरक भए पनि हामी सङ्गीतको माध्यमबाट हामी एक भएका छौँ। अझ यसलाई निरन्तर दिनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा छ व्यक्तिगत रूपमा।
कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सर्वोत्कृष्ट गायकका रूपमा तपाईँ आज अवार्ड पाउनुभयो, हामी एकदमै खुसी छौँ। अब यो सर्वोत्कृष्ट गायक त्यो मा कस्तो गीत गाउनुभएको थियो र तपाईँ चाहिँ नि पुरस्कृत हुनुभयो, त्यो गीत पनि अलिक गाएर सुनाइदिनुहोस् न, हामी सुन्न चाहन्छौँ हाम्रो दर्शकहरूको लागि पनि।
यो मेरो चाहिँ जनयुद्धको बेलाको गीत थियो हो, जो अब एकदम त्यो गीतभित्र चाहिँ यहाँहरूले सुन्दाखेरि त्यति बेलाको जनयुद्धको भाव झल्किन्छ।
हजुर
कहिले हामी पूर्व कहिले हामी पश्चिम भन्ने गीत, कहिले हामी पूर्व कहिले हामी पश्चिम, आइपुग्यौँ जितेर मुक्ति लडाए, लक्ष्यमा पुग्न बाँकी छ अझै, चुम्नु छ हामीले सगरमाथालाई, चुम्नु छ हामीले सगरमाथालाई भन्ने यो गीत नोमिनेसनमा परेको थियो मेरो।
हजुर हजुर,
यही गीतबाट चाहिँ अब म आज सम्मानित भएको छु।
सम्मानित हुनुभयो।
यो चाहिँ मेरो युट्युब च्यानलमा छ। यहाँहरूले अब सम्पूर्ण दर्शक महानुभावले त्यहाँ मेरो युट्युब झन्कार बुढा मगर युट्युब च्यानल खोलेर हेर्नुहोला, पुरै गीत त्यहाँ सुन्न पाउनुहुनेछ। धन्यवाद।
अब तपाईँको गीतको भावसँगै म सानो क्वेसन राखेँ, यो सगरमाथा छोयो कि छोएन आन्दोलनले?
होइन, सगरमाथा छुने भन्दा नि यो सगरमाथा छुने कुरो त साम्यवादमा हो, हामीले सुनेको होइन। सगरमाथा त हामीले सगरमाथामा पुगेर के गर्ने, सगरमाथामा झन्डा गाड्ने भन्ने त साम्यवादमा हो। साम्यवादको बाटो धेरै लामो छ भनेर हामी त्यसरी लागेको हो, हामी त्यसरी चढेको हो।
अब चढ्दैछ अझै
हामी चाहिँ यो बाटोमा हिँड्नुको अर्थ के थियो भने हामी अब यो जनवाद हुँदै समाजवाद हुँदै अनि साम्यवादमा पुग्ने हो।
साम्यवाद।
तर त्यो साम्यवाद अहिले आउँदैन भन्दा भन्दै पनि हामी चाहिँ घरबाट चाहिँ मरे मरिन्छ भनेर निस्केको हो होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि अब त्यो धेरै माथि छ, त्यहाँ साम्यवादमा सगरमाथामा पुग्न एकदम गाह्रो छ। 8848 किलोमिटर त्यहाँ छ अरे होइन।
अग्लो छ।
अब त्यो तेन्जिङ शेर्पा को को गएका छन्, हामी जान चाहिँ कठिन छ, अझ बढिया छ अहिले होइन।
त्यो पनि अझ बढ्या छ भन्छन्, अझ बढ्या छ,
तर त्यहाँ जाने आँट गर्नुपर्छ, आँट गरिएन भने चाहिँ पुग्न सकिन्न। आँट चाहिँ जारी छ है,
सगरमाथा पुग्ने यात्रा सक्सेस होस्, सफल होस्।
जारी छ।
अब म यहाँ आज सर्वोत्कृष्ट महिलातर्फ अवार्ड जित्नु भएको छ प्रगति महाराजज्यू। अब त्यही गीतलाई एकछिन सम्झाइदिनुहोस् न, त्यो पुरानो गीत होइन।
यो मैले गाएको गीत यो अहिले अवार्डमा परेको युवा भनेको शक्ति हो भन्ने हो। विनोद ओली, उहाँको ठ्याक्कै वास्तविक नाम त अलि होइन, विनोद ओली भनेर चिन्छौँ हामीले। उहाँले रचना सिर्जना गर्नुभएको हो यो गीत युवा भनेको भन्ने। अब हामीले हिजो त उठ जाग लड भिड दुश्मन यावा भन्ने हामीलाई एकदमै स्वाभाविक लाग्छ, त्यो हाम्रो ऊ नै हो, फेरि त्यसलाई छोड्नु पनि हुन्न।
बन्दुक।
त्यहीबाट नै हामीले यो अवार्ड थाप्नुको हाम्रो खास त्यही नै हो, हाम्रो विशेषता भने पनि हाम्रो जग, हाम्रो पहिचान भनेको नि एउटा क्रान्तिकारी गीतहरू नै हो हाम्रो पहिचान। जनवादी अब कलाकार होइन, सङ्गीतकार जे मोडल भने पनि ती विशेषता पनि हामीले अवार्ड थापिरहेछौँ। र अब यो त यहाँ त सबै दर्शकहरूले हेर्दाखेरि अब यिनी गीतहरू आज कसैले सुन्दाखेरि ए के भन्लान्, कसैलाई राम्रो लाग्ला होइन, अब त्यो आफ्नो आफ्नो ठाउँमा छ।
त्यो गीत गाइदिनुहुन्छ?
युवा भनेको शक्ति हो, रातो रगत उमाल्ने, दुश्मन भनेको दुश्मन नै हो, हो हो सङ्लो पनि धुमल्ने। धन्यवाद। यति हो।
गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आफै भावनात्मक हिसाबले यति धेरै रहमा पुग्यौँ हामी चाहिँ, त्यो डुबुल्की मार्ने ठाउँमा पुग्यौँ, तपाईँहरू चाहिँ पुग्नुभयो। तपाईँहरूको कुराकानीले हामी पुरानो जनयुद्धतिर फर्क्यौँ र पुरानो त्यो थवाङमा गाउँदै नाच्दै गरेको यादहरू आयो। छापामारहरूको बिचमा तपाईँ चाहिँ त्यही छापामारहरूको, त्यही जनयुद्धका जनमुक्ति सेनाहरूको बन्दुक बोकेर नाचेको यादहरू पनि हाम्रो अगाडि आयो। अब सम्पूर्ण यहाँ साथीहरूले स्रष्टाहरूले पनि भन्नुभयो, अहिले विभिन्न पार्टीमा विभाजित भयो, टुटफुट भयो। यो जनयुद्धको म अगाडि पनि भने कथा भयो, यो हिस्टोरी होस् भन्ने चाहिँ हामी सबैको चाहना हुन्छ। तपाईँहरूको पनि आवाज यही आयो भने अब के गर्नु पर्ला? यो सबै हिजोका पुरानो जनवादी कलाकारहरू विभिन्न ठाउँमा हुनुहुन्छ, कसरी अगाडि बढाउनु पर्ला दाइ?
यो कुरा कस्तो छ भने जनवादी धारा अथवा प्रगतिशील धारा भन्छ यसलाई। यो हामीले जनयुद्ध सुरु गरेदेखि भाव भन्ने हुँदैन, यसको पेरिस कम्युनसँग सम्बन्धित छ। यो युजे पोत्तरले अन्तर्राष्ट्रिय गीत त्यही बेला बनाएको हो, उठ जागए संसारका भोका नङ्गा भन्ने अन्तर्राष्ट्रिय गीत त्यहाँबाट आयो।
हजुर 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 हजुर
मार्क्सवाद त्यही बेला भयो, अनि लेनिनवाद माओवाद आइसक्यो, एउटा ठुलो विचारधारा आयो। त्यही विचारधाराको यो आत्मिक जगतको प्रवाह हो, आत्मिक जगतको चेतनाको प्रवाह हो त्यो। अब जनवादी भनेको हामीले गर्दा हुने नगर्दा नहुने भन्ने हुँदैन, यो भोलि पनि रहन्छ हैन। यो निरन्तर रूपमा वर्ग सङ्घर्ष जबसम्म रहन्छ, वर्ग समाजमा रहन्छ, त्यो वर्ग अन्त्य भएर साम्यवादमा गइसकेपछि जनवादी धाराको विजय त्यसरी हुन्छ है।
हजुर हजुर
अहिले जनवादी नै चिनेनन् भन्ने प्रकारको एउटा यहाँ एउटा बहस पनि आयो, त्यो स्वाभाविक पनि हो।
हजुर हजुर
यो मैले त अघि नै भने, यो गीत, यो सङ्गीत, यो सांस्कृतिक क्षेत्रले हामीले सांस्कृतिक क्रान्ति भन्यौँ टोटलमा यसलाई। सांस्कृतिक क्रान्ति मार्फत यत्रा परिवर्तनहरू भए, परिवर्तनको आस्वादन पाइराखेका छन् मान्छेहरूले। तर मेरो भनाइ कहाँ छ भनेपछि तिनीहरूका प्राधिकारवालाहरू, जो कर्तावालाहरूको खै त कर्तावालाहरूलाई सम्बोधन किन भएन? यहाँ त अर्कोले सम्मान पो गर्यो त, सम्बोधन मुख्य कुरा हो। सत्ता त्यसले चलाउनु पर्थ्यो। जनवादी गीत सङ्गीत त्यो धारा अरू कसैले जान्दैन नि, यही टोलीले जान्ने हो, जसले गर्यो त्यसैले जान्ने कुरा हो। त्यसलाई प्राधिकार, त्यसको प्राधिकार यसैसँग छ।
हजुर
अनि यिनीहरूले सञ्चालन गर्न पर्थ्यो। आज जनवादी सङ्गीतालय राख्नु पर्यो, जनवादी प्रतिष्ठान गराउनु पर्यो। जनवादी प्रतिष्ठान गराइदियो भने जनवादी धारा भनेको के हो भन्ने कुरो त उसैले चिनाउने कुरा हो, उसैले सिकाउने कुरा हो, उसैले पढाउने कुरा हो।
हजुर हजुर
यसैले गर्दाखेरि आज मलाई कस्तो लाग्यो भनेपछि यो उत्सर्ग नेपाल र पहल नेपालले जुन प्रकारको अहिले सुरुवात जो गरिदिनु, ठुलो बहस, कमसेकम ठुलो बहस उब्काइदियो कि। अब यो बहस कसरी गर्न पर्यो भने तपाईँ हामी यहाँ छौँ, अहिले पार्टीमा विभाजित भएको छन्, पार्टी सत्य हुँदैनन्। पार्टी भने बन्छन् फेरि भत्किन्छन्, पार्टी सत्य हुँदैनन्। मुख्य समाज सत्य हुन्छ, मुख्य मान्छे सत्य हुन्छ, बुझाइ सत्य हुन्छ, चेतनाहरू सत्य हुन्छन् हैन, अगाडिको हिँडाइ सत्य हुन्छ। त्यसो भए हामीले अब गर्नुपर्ने के देखियो भनेपछि तपाईँ हामीलाई चिन्ता लाग्यो जनवादी धारालाई अर्को प्रगतिशील भन्छ। प्रगतिशील भनेको के हो भने समाजमा राज्यमा भएका विकृति विसङ्गतिहरूको विरोध गर्नु हो। जनवादी भने के हो भने त्यसलाई बदल्नु हो। बदल्नको लागि विकल्प खडा गर्नुपर्छ। त्यो विकल्प भने के हुन्छ त भन्दाखेरि पुँजीवादी राज्य सत्ताको विकल्प भनेको वैज्ञानिक समाजवाद हुन्छ। कम्युनिस्टहरूको घोषित कुरा के हो भने वैज्ञानिक समाजवाद र साम्यवाद हो। त्यो भनेको अब वैज्ञानिक समाजवादका दुईवटा स्टेप हुन्छन्, एउटा जनवादी त्यो अस्थायी कार्यक्रम हो, अर्को भनेको वैज्ञानिक समाजवादीको स्थायी कार्यक्रम हो। त्यसैले 21औं शताब्दीको विज्ञान र प्रविधिले के गराएको छ भनेदेखि वैज्ञानिक समाजवादको स्थायी कार्यक्रममा जाने भनेको छ र कम्युनिस्टहरू सबै एक ठाउँमा आऊ भनिरहेछ। कम्युनिस्टहरू 65% भन्दा ओभर नेपालमा छन्। कम्युनिस्ट धारा नै एक ठाउँमा आइदियो भनेदेखि यो सबै कुराहरूको योगमा के हुन्छ भने वैज्ञानिक समाजवाद आउँछ। अनि यिनी जनवादी धाराहरू झन् यसरी झाँगिएर आउँछन्। यो त दर्शन हो, यो दर्शन कतै मर्या हुँदैन है, यो त झन् ठुलो भएर आउँछ। र आज मलाई फिलिङ के भएको छ भने जनवादी धाराले नेतृत्व गरेको छ यहाँ। यो उत्सर्ग
नेपाल।
नेपालले जो आयोजना गरेको छ मानिसलाई अर्कै लाग्ला, तर आज हेर्नुहोला यो जनवादी धाराको नेतृत्वमा अरू फुलहरू फुलेको कुरा हो। यो यसको रूप भनेको जनवादी हो, हेर्नुहोस् है।
हजुर हजुर।
यसको हाँगा बिगाहरू अनेक छन्, यसका लोकधारा हुन्छ, आधुनिक धारा हुन्छ, समाजमा भएका सबै धाराहरूलाई त्यहाँ समेट्यो। त्यसको मुख्य नेतृत्व भनेको जनवादी सङ्गीतले गरेको हुन्छ, जनवादी धाराले गरेको हुन्छ। त्यसैले गर्दाखेरि एकातिर क्रान्तिहरू अगाडि बढिराखेका हुन्छन्, हैन, केही चिजहरू तलमाथि परिराखेका हुन्छन् र गीत सङ्गीत मर्दैन है, जनवादी धारा मर्दैन हेर्नुहोस्। हो, त्यसो भए हुनाले मेरो एउटै मुद्दा छ, हामी अब कतै लाग्यौँला यताउता, यो कुरा मुख्य हुँदैन। उसो हो भने यहाँ कमरेड झङ्कारले पनि भन्नुभएको छ, एउटा कम्युनिस्टहरूको एउटा साझा मञ्च बनाऊ, अब सांस्कृतिक रूपमा साझा मञ्च बनाउनु जरुरी छ। यसमा कतै आग्रह पूर्वाग्रह हुँदैन। जनयुद्धमा गरिएका भूमिकाहरू खेर जान दिनु हुँदैन, त्यसको रक्षा गर्नुपर्छ, नम्बर 1। अब अहिलेको बेला कसरी जान्छ त भन्दाखेरि आज फराकिलो भएर जान्छ भन्ने कुरा हुन्छ। आज फराकिलो भएर जान्छ, यसले के गर्छ भने लोकधारालाई पक्रिएर जान्छ, जनवादी धाराले लोकधारालाई पक्रिएर जान्छ। पश्चिमा भल्गर संस्कृतिका विरुद्धमा मौलिक प्रकारको चिजलाई समाएर जान्छ। हो, त्यसो भए हुनाले यसलाई यहाँ के गर्नुपर्ने भयो भनेपछि हामी सबैले सल्लाह पनि गरौँला। अलिक टक्क छोयो क्या यो विषयले, आज हामीले एउटा मञ्च बनाउनु पर्ने हुन्छ। यो सांस्कृतिक महासङ्घ धेरैले बनाएका छन्, त्यो त हतियार हुन्, त्यही पार्टीका हतियार हुन्, त्यसले समेट्न सक्दैन। अब यसलाई के गराउनुपर्छ भने एउटा कुनै फर्म बनाउनुपर्छ। हामीले बनाइसकेपछि हिजोका जनयुद्धकालीन गायकहरू स्रष्टाहरू जो छन् तिनीको संरक्षण गर्नुपर्छ, त्यो भाग लगाइदिनुपर्छ सबैले।
जनवादी प्रकारको।
एउटा कमरेड मोहितले भन्नुभएको थियो, हिजो मञ्चमा गीत गाउँदाखेरि नेताहरूको एउटा प्रकारको हुन्छ, गायकहरूलाई कस्तो गराइदिने भनेदेखि यो गहना बनाइदिने। मैले त यो बारे लेख पनि लेखेको छु, के स्रष्टा गहना हो? गहना भने त एकछिन लगाइन्छ अनि फेरि फुकालिन्छ, आवश्यकताको साधन बन्न पुग्छ, त्यसलाई बिक्री वितरण गरिन्छ, गहनाको मूल्य हुनसक्छ, यो हुँदैन भनेर मैले यो बारेमा ठुलो बहस पनि गरेको विषय हो। र अन्यत्र पनि मैले यो छेडेको छु, कलाकारहरूलाई गहना नभन त भनेर अरूहरूसँग पनि मैले यो बहस चलाइरहेको छु। गहना होइन यो, होइन, यो त सञ्चालक तत्त्व हो, यो त मुटुको धड्कन हो, यो नभएर त केही पनि हुँदैन। साहित्य सङ्गीत बिनाको मान्छे त पशु जस्तो हुन्छ, सिङ पुच्छर नभएको पशु जस्तो हुन्छ भनेदेखि अब यो आत्मिक चेतनाको प्रवाह हो कि साहित्य सङ्गीत भनेको।
हजुर हजुर।
त्यसो भए हुनाले अहिले के गर्नु पर्यो भने तपाईँ हाम्रो सल्लाह, मैले यसो हेरेँ सबै त हामी त रहेछौँ त, यो त प्रतिरोध परिवारै रहेछ,
सबै त्यही।
एउटा अलि पीडा पनि लाग्यो है। अब तपाईँहरूमा म कमान्डर भएँ एउटा तहमा, कुलमान हुनुहुन्थ्यो, उहाँ अहिले यहाँ भइदिएको भए राम्रो हुन्थ्यो, प्रज्वलसँग भेट भयो, कता कता मैले पनि यो हिस्सा लिनुपर्छ भन्ने लाग्यो क्या, आत्मआलोचना गर्नुपर्छ, मैले यो हिस्सा लिनुपर्छ। लडाइँ त म हिजो पनि लडेँ, अहिले पनि लडिरहेको छु। अब म यता दाबी गर्दाखेरि सामान राखिराखिएको छ, हामी क्रान्तिको निरन्तर रूपमा अगाडि बढेका छौँ। सायद तपाईँहरूले गाली गर्ने ठाउँमा छैन, म ठाउँमा छैन, किनभने यही सरकारले प्रतिबन्ध लगाइदिइसकेपछि म प्रतिबन्ध खेपेर आएको मान्छे भए हुनाले म निरन्तर जनवादी धारामा छु है।
अब आफ्नो पार्टीमा
यसमा दाबी गर्न सकिन्छ, निरन्तर जनवादी धाराको एकदम लिडिङ गरेर त्यसलाई सेवा गर्ने कुरा है, सेवा गरिराखेका छौँ।
हजुर हजुर।
अब हामीले के गरौँला भनेदेखि एउटा मञ्च खडा गर्नुपर्छ। सबै नेताहरूलाई भनिन्छ जनयुद्ध मर्न दिँदैनौँ। र अर्को कुरा के गरिन्छ भने प्रतिष्ठान, जनवादी प्रतिष्ठान एउटा खडा गर्नुपर्छ भनेर अब भन्ने होइन। अब यहाँ त झन् यो प्रदेशमा त झन् संयोगले कस्तो भएर रहेछ भने कलाकारै तपाईँको प्रमुख पनि भएको, कलाकारै सभामुख पनि भएको। अब आज समय त रहेन गफ गर्ने होइन, अर्को दिन भनिन्छ तपाईँले घोषणा गर्नु न, एउटा प्रतिष्ठान खडा गर्नुहोस्, त्यहाँनिर जनवादी धारा मजासँग सुरक्षित हुन्छ, संरक्षित हुन्छ। त्यसले नै तपाईँको के गर्छ भने जनवादी धाराको शिक्षा प्रवाह गर्छ, सबैलाई सिकाउँछ होइन। जनवादी धारा अनौठो केही गराउन जनाउन जो खोज्छन् त्यो राम्रो होइन। अब यो त दृष्टिकोणमा आधारित छ। केएल पीडित आफै कम्युनिस्ट दृष्टिकोणमा भएको कारणले गर्दाखेरि यसो गराउनु भएको छ होइन, त्यो राम्रो कुरा हो, अरूहरूले थप्नुपर्छ। हामीले अब सल्लाह के गरौँ भनेदेखि एउटा मञ्च बनाउँ, पार्टीहरू बोकेर नल्याउँ, पार्टीभन्दा माथि उठौँ, समाज हुन्छ, मान्छे हुन्छ, अनि जनवादी धारामा कहाँ निराशा हुन्छ त होइन। विचारमा स्खलन आयो भने त्यसले खाँदो रहेछ, आएको छैन। नेपालमा त बहसमा छ नि त विचार, क्रान्ति प्रतिक्रान्ति भयो भन्ने पनि छ। अब त्यो प्रतिक्रान्ति फेरि अर्को ठाउँमा गएको बहसमा छ के नेपाल भए हुनाले हामी उत्साही नै हुनुपर्छ। मलाई असाध्यै छोयो क्या आजको विषयले, कस्तो भनेपछि गीत गुन्जनहरू उहाँ भिडियो पनि भएर रहेछन्, गीत पनि सुन्न पाइयो, कलाकारहरूको अवस्था के भयो होला भन्ने त्यो विषयले टचिङ गर्यो है। सम्मान त पायो, सम्बोधन किन भएन? मेरो विषय यहाँ छ। अब सम्बोधन गर्नु पर्यो, संस्थागत ढङ्गबाट सम्बोधन गर्नु पर्यो। अवार्ड यतातिर पाएको छ राज्यले, एउटा केही भिक्टोरिया क्रस दिने भन्ने कुरा थियो हिजोको नायकको, खै कहाँ गयो भिक्टोरिया क्रस? अब हुनु पर्यो, उनीहरूको पालन पोषणदेखि सारा हुनु पर्यो।
आवाज उठ्नु जरुरी छ।
अब यो मुद्दा मैले उठाउँछु, मेरो कर्तव्य कुरा हो त्यो है, म उठाउँछु, सिरियस भएको छु यो विषयबाट। त्यसैले आज तपाईँले राम्रै कुरा उठाइदिनु भयो। त्यसैले म भन्छु जनवादी धारा मर्दैन, यो मर्ने धारा होइन।
र मरेको छैन।
मार्क्सवाद, लेनिनवाद, माओवाद जबसम्म अझै भइरहन्छ यो मर्दैन कि। जबसम्म श्रमजीवी जनताहरूले यो सृष्टि धानिरहन्छन् ल वर्गलाई अन्त्य नगर्दासम्म यो मर्दैन। वैज्ञानिक समाजवाद निकट भविष्यमा आउँछ, त्यो आयो भने यो जनवादी धारा एकदम अगाडि नेतृत्वदायी भूमिकामा अगाडि देखा पर्नेछ। हामी सबै त्यसबेला कस्तो हुन्छौँ भनेदेखि सायद सुरुवातीकर्ता भनेर ठुलो जनताबाट सम्मानित हुन्छौँ, हुनुपर्छ। हाम्रा त चान्चुने छैन, रगत पनि यहाँ मिसिएको छ, आँसु मिसिएको छ, पसिना मिसिएको छ।
पसिना।
हाम्रो सारा शरीरभरि खिएर पाइला पाइलामा डोब डोबमा त्यहाँ जनवादी सङ्गीत एकदम मुस्कुराइराखेको छ। तब हामीले एकदम निराश हुनु पनि पर्दैन। मलाई कस्तो लाग्छ, हामी स्वतन्त्रै हुँदो रहेछौँ। म स्वतन्त्र छु, मैले पाएको भनेको स्वतन्त्रता हो। म जुन पार्टीमा अहिले बसिरहेको छु, नेपाल कम्युनिस्ट पार्टीमा, म स्वतन्त्र छु, म कसैको अधीनस्थमा छैन। मार्क्सवाद, लेनिनवाद, माओवादमा छु, एकीकृत जनक्रान्तिमा छु। अहिले हामीले के गरेका छौँ भने जनमत सङ्ग्रहद्वारा वैज्ञानिक समाजवाद ल्याउँ जो भनेका छौँ। यसको सार भनेको यही हो कि जनवादी यो धारालाई हामीले एकदम पक्रिएर अझ राम्रो प्रकारको बनाउने, विश्वव्यापीकरण गर्ने महान अभियानमा हामी जो भएको छौँ। खुसी लाग्यो। सबै कामरेडहरू, तपाईँहरू बहुत बहुत धन्यवादका पात्र हुनुहुन्छ। हामीले त अब भनिराखेको हो, मेरो एउटा कुरा हुन्थ्यो कि नारा लाउने कुरा ठुलो हो कि नारा पुछ्ने कुरा ठुलो हो, म यही भन्थेँ। नारा पुछ्दै हिँड्यौँ हामी, नारा अरूले लगाए। तपाईँ हाम्रो भावनात्मक सम्बन्ध यति सरल ढङ्गबाट च्यातिहाल्ला र मेरो यहाँ छ कुराकानी होइन, च्यातिँदैन, जति बजाउन खोज्यो भने बाज्दैन त्यो।
च्यातिँदैन।
तपाईँ हामीसँग आज भेटघाट जो भएको छ, जनवादी धाराको मूल्य कति रहेछ भन्ने कुरा समाजले अब थाहा पाएको छ। केही कुरामा मेरो पार्टीमा पनि कुरा राख्छु, अलिकति मिलेन है यो। हामीले काठमाडौँमा एउटा सम्मान गरेका थियौँ, खुसीराम पाग्रिन लगायत हाम्रा अग्रजहरू लगायत सबैलाई हामीले पनि गरेको हो, त्यो पार्टीकै तर्फबाट छलफल गरिकन एउटा गरेको राष्ट्रिय स्तरका लागि। अहिले अब तल तल पक्रियो त यसले होइन, पक्रिएको छ, अझै यो व्यापक भएर आउँछ। बरु हाम्रा के भएछ भनेदेखि हाम्रा सामग्रीहरू हराएछन्, एकदम सामग्री कता छन्, सबैले सबैका सामग्रीहरूलाई केन्द्रीकरण गरौँ, संरक्षण गरौँ।
गीत सङ्गीत आफ्ना पुराना।
आज एउटा भिडियो मात्रै फेला पऱ्यो, हाम्रा धेरै छन् क्या भिडियो। लालवीरको गाउँ कहाँ गयो, इन्डियाका भिजुअल कहाँ गए, हाम्रा धेरै धेरै कुराहरू छन्, पाएनन् है। त्यसकारण हामीले सामग्रीभरि सारा जुटाम, युद्ध मोर्चाबाट फर्किँदा कहाँ गयो त्यो, होइन? धेरै कुराहरू त छैनन्। त्यसो हुनाले अलिकति त्यान्द्रोको रूपमा जसरी अहिले पुल जोडिदिने काम गरेको छ, त्यो दृष्टिकोणले गरेको कुरा हो।
हजुर हजुर।
दृष्टिकोण छ, दृष्टिकोण भएकै केही पीडित भए हुनाले उहाँले भयार एउटा फिल्म गराउनु भएको थियो। म कलाकार सङ्घको केन्द्रीय अध्यक्ष हुँदाखेरि त्यसलाई माथिबाट अनुमोदन गरेर 1 लाख रुपियाँ पनि राखिदिएँ। अनि गएर त्यसको टिकट पनि मिलाइदिइसकेपछि त्यो अलिकति अगाडि आएको हो। हामीले लागि परेकै कुरा हो फिल्म बनाउने कुराहरूमा। त्यसैले उहाँले अब बिर्सिने भन्ने कुरा हुँदैन। स्वयं उहाँ आफै जनवादी धाराको, प्रगतिशील धाराको मान्छे भए हुनाले उच्च सम्मानका साथ त्यसलाई अगाडि सार्नु भएको छ। यसमा मैले भन्ने कुरा यही हो। त्यसले खुसी लाग्ने, गर्वानुभूति गर्ने, तपाईँहरूलाई म के भन्छु, जो जहाँ बस्नुहोला निराश नहुनुहोला। जनवादी धारा भनेको जनताको धारा हो। अहिले तपाईँहरू जनजीविकाको लागि के गर्न पर्या होला, त्यो बाध्यकारी कुरा हो, गर्नुहोस्। तर यो मार्क्सवाद लेनिनवाद माओवादको अगाडि हामी कतै बर्बाद भयो भन्ने कुराहरू पश्चाताप मान्नुपर्ने ठाउँमा हामी छैनौँ। एकदम गर्विलो प्रकारको यात्रामा हामी अगाडि बढेका छौँ। हाम्रा कलाकार शहीद भएको छ त, आज शहीदको सम्मान हो। बाँचेकाहरूले हामीले उत्सर्ग भनेकै शहीद भयो भने नाम पनि राम्रो राख्दै रहेछ। त्यही शहीदको गह्रौँ कतै छ भने त्यो शहीदको नामबाट हामीले जुन प्रकारको आज सम्मान, एउटा प्रकारको अवार्ड जो पाएका छौँ, शहीदले हामीलाई यो समाइसकेपछि क्रान्ति पुरा गर भनेको हो। यही कुरा बुझ्नुपर्छ, बुझाउनुपर्छ। धन्यवाद।
यहाँहरूले निकै मार्मिक र निकै गहन कुराकानी गरिदिनु भयो। हिजोका पूर्व माओवादी इतरका जनवादी कलाकारहरू, अझै त्योभन्दा अगाडिका विभिन्न जनवादी कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई समेत समेट्ने गरेर जनवादी एउटा मञ्च पनि भन्नुभयो, कुनै संस्था गराएर अगाडि लग्यो भने पक्कै पनि जनवादी धाराले अगाडि अरूसँग लड्नको निम्ति र अरूलाई ऊर्जा दिनको निम्ति र समाज बदल्नको निम्ति पक्कै पनि योग्य बन्नेछ भन्ने शुभेच्छा प्रकट गर्दै यस्तो पहल गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज कुराकानी गरिदिनु भयो र यसरी पुरस्कृत हुनुभयो, सम्मानित हुनुभयो, यहाँ सबैजनालाई विशेष विशेष शुभकामना र आगामी दिनको यात्रा अझै राम्रो र सुन्दर बन्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। र कुराकानीका लागि यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।